नेपाल–भारत मैत्री सङ्घद्वारा दलित बस्तीमा कम्बल र झुल वितरण। आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिका 32 स्थित सानो परसुवा दलित बस्तीमा नेपाल–भारत मैत्री सङ्घ शाखाले 40 थान कम्बल र झुल वितरण गरेको छ। संस्थाका अध्यक्ष रजत सुखदेवले स्वयं बस्तीमा पुगेर दलित समुदायलाई कम्बल र झुल वितरण गरेका हुन्। कार्यक्रममा अध्यक्ष सुखदेवले नेपाल भारत मित्रता अमर रहोस् भन्ने कामनासहित मित्र राष्ट्रिय भारतको स्वतन्त्र गणतन्त्र दिवसको अवसरमा नेपाल–भारत मैत्री सङ्घ केन्द्रीय कार्यालयको आयोजनामा ज्येष्ठ नागरिक तथा विभिन्न वर्गलाई ब्ल्याङ्केट वितरण गरिएको जानकारी दिए।
मेरो संस्था हो नेपाल–भारत मैत्री सङ्घ पर्साको म अध्यक्ष हो। मेरो नाम रजत सचदेवा हो। अब यसो थियो, अब 26 जनवरी भर्खरै हाम्रो मित्र राष्ट्र भारतको गएको छ। त्यो उपलक्ष्यबाट हाम्रो केन्द्रबाट केही कम्बलहरू आएको थियो। अब हामीले के सोच्यो भने यो त्यसमा हाम्रो तर्फबाट, हाम्रो संस्थाबाट पनि थपेर केही हामी चाहिँ गरिदिउँ। अनि हाम्रो साथी ओम प्रकाशजीले यो यहाँ बस्तीमा ल्याइदिनु भयो। यहाँ आएर हेरेँ, यो उपयुक्त ठाउँ लाग्यो, यहाँ चाहिँ दिने चाहिँ जरुरी थियो। अनि हामीले चाहिँ 40 थान ब्ल्याङ्केट र 40 थान झुल जुन छ, अब गर्मीको मौसम आइरहेछ, त्यो कारणले मच्छरबाट बच्नुको लागि त्यो झुल पनि बाँडेको छौँ। हाम्रो यो संस्था जुन चाहिँ नेपाल र भारतको बिचमा जुन मैत्रीपूर्ण सम्बन्ध छ, त्यसलाई अलिक अझै प्रगाढ बनाउनुको लागि हाम्रो संस्था काम गर्दछ। यो चाहिँ पुरा नेपालमै पुरा यसमा शाखाहरू छन् है। अनि बारा, पर्सा, रौतहट हर जग्गा यसको शाखा छन्। अनि यसैको हामी काममा यहाँ आएको छौँ।
दलित बस्तीका महिला नेत्री श्रीदेवीले संस्थाले कम्बल र झुल वितरण गरेको सहयोग गरेकोमा खुसी व्यक्त गर्दै धन्यवाद दिइन्।
श्रीमती देवी परसवा घर बा। आ हमनी के ई संस्था ओर से देले बा, ई झूल देले बा, कमर देले बा। आ हमनी के बहुत खुशी के बात बा। सब लोग के हम धन्यवाद करते।
कार्यक्रममा संस्थाका उपाध्यक्ष ओम प्रकाश यादव, कोषाध्यक्ष जयराम प्रसाद रौनियार, सदस्यहरू रामविलास शाह, रामबाबु छेत्री, निर्मल मैनाली लगायत उपस्थित रहेको थियो।